नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समय देशमा नयाँ सरकार छ। नयाँ सरकार भइरहँदाखेरिमा सरकारले झन्डै झन्डै 4 महिना पनि पार गर्ने अवस्थामा रहिरहँदाखेरिमा सरकारमाथि केही प्रश्नका घेराहरू छन् भने विपक्षीहरूले सरकार अलिकति सही ढङ्गले चल्न सकेन, सुनसरीमा जे घटना घट्यो दुई सम्प्रदाय बीचको घटनाले तराईमा आगो बल्ने अवस्था बन्यो। अन्ततः सरकार, गृहमन्त्री र सबैको चाहिँ पहलमा त्यहाँ अहिले अवस्था सामान्य हुँदै गएको छ भने विपक्षीहरूले भने सुनसरीमा 4 जना युवाहरूको ज्यान गइरहँदाखेरिमा चाहिँ सरकारले नैतिक जिम्मेवारी लिनुपर्छ र 4 जना युवाको हत्या गर्ने प्रधानमन्त्री, गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने सम्मका कुराहरू छन्। यद्यपि सरकारले यसलाई साम्य पार्ने अवस्थामा पुर्याएको छ, तर जुन खालको राजनीतिक घटनाक्रम चलिरहेको छ अहिले विपक्षीहरूले संसदमा प्रधानमन्त्री र सरकारको चाहिँ चर्कै विरोध गरिरहेको अवस्था देखिन्छ। उता प्रधानमन्त्रीको चाहिँ शैलीमाथि पनि प्रश्न उठिरहेको छ। प्रधानमन्त्री अलिकति संवादमा आउनु भएन, देशको प्रधानमन्त्री संवाद, सहकार्य र जनतासँग विभिन्न चाहिँ संसदसँग उहाँ उत्तरदायी हुनुपर्छ भन्ने कुराहरू पनि चलिरहेको छ। र अन्य पार्टीभित्र हेर्ने हो भने काङ्ग्रेसभित्र अहिले विभाजनको लगभग डिलमा काङ्ग्रेस छ। नेपाली कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट एकताका कुराहरू र अब कसरी जाने भन्ने किसिमको मार्गचित्र खडा हुँदैछ। यद्यपि बेला बेलामा कम्युनिस्टहरूको चाहिँ भइरहेका छलफल, संवादहरू, भेलाहरू र पछिल्लो समयमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेशमा भएको भागबन्डाको लागि भएको सहमति पनि चर्चामै छ भने अन्य पार्टी राप्रपाभित्र पनि अब महाधिवेशनको चर्काचर्की छ। आज हामीले मूलत नेपाली कम्युनिस्ट पार्टीमा रहेर नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूको अबको एकताको जुन चर्चा छ त्यो चर्चा कहाँ जान्छ, कहाँ पुग्दैछ, नेपाली कम्युनिस्ट पार्टी अब के हुँदैछ, यिनै विषयमा कुराकानी गर्नेछौँ भने पछिल्लो राजनीतिक घटनाक्रममा र सरकारका विषयमा पनि हामी संवाद गर्नेछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य प्रकाश रोकाया आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सर, अब नेपाली कम्युनिस्ट पार्टी र यसका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जो केही समय अगाडि एउटा सार्वजनिक मञ्चमा जाँदाखेरिमा एकजना पत्रकारले उहाँलाई तपाईँ कहिले स्थिर हुनुहुन्छ प्रचण्डजी भनेर प्रश्न गर्नुभयो, तर उहाँको बडो आक्रोश देखियो। अब प्रश्नमा त त्यति धेरै समस्या होइन अथवा उहाँको अहिले के थियो मनस्थिति त थाहा भएन, तर उहाँले जसरी आक्रोश पोख्नुभयो पत्रकारलाई, मरेपछि स्थिरता हुन्छ भन्ने उहाँको चाहिँ बडो चाहिँ असभ्य तरिकाले उहाँले प्रस्तुत भएर जवाफ दिनुभयो। यसलाई लिएर एक किसिमको बहस सिर्जना भएको छ। तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको अध्यक्षज्यूले जे आक्रोश पोख्नुभयो यो चाहिँ के थियो?
हस्, धन्यवाद प्रश्नको लागि। अब धेरै समयपछि फेरि यो रे टिभीमा अब विभिन्न विषयलाई लिएर सबैका अगाडि होइन आफूलाई लागेका, बुझेका, जानेका, देखेका भएका कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा जहाँसम्म हाम्रो पार्टीको संयोजकको एउटा कार्यक्रममा मिडियाका साथीहरूलाई जवाब दिने सन्दर्भमा प्रश्नको जुन फुटेज अहिले भाइरल भएको छ, वास्तवमा हाम्रा नेताहरू अलि संयम, अलि धैर्य, अलि गम्भीर होइन भएर कसैले पनि उठाएका प्रश्नको जवाब दिने अवस्थामा किन पुग्नु भएन भन्ने चिन्ताको विषय हो कि होइन। मान्छेले त विभिन्न कोणबाट विभिन्न प्रकारले जानेर होस्, बुझेर होस् अथवा नियतवश नै होस्, जसरी पनि प्रश्न गर्न सक्छ। स्वाभाविक हो, एउटा अभिभावक के भूमिकामा रहिसकेको व्यक्ति, एउटा पार्टीको प्रमुख नेता, त्यसमा पनि सबैले आश र भरोसा गरेको व्यक्तिमाथि कुनै पनि प्रकारको चाहिँ अपेक्षा राखेर होइन त्यस प्रकारले प्रश्न सोध्नु अन्यथा होइन। त्यस कारणले गर्दा जुन प्रकारको चाहिँ अभिव्यक्ति जुन उहाँले दिनुभयो र त्यो भाइरल भएको छ, मलाई पनि त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो, त्यसले राम्रो सन्देश दिएन भन्ने लाग्छ। त्यस कारणले गर्दा उहाँहरू अलिकति तनावमै हुनुहुन्छ। उहाँहरू सोची विचारी गरेर कुनै पनि काम गर्ने अवस्थामा किन पुग्नु भइरहेको छैन भन्ने कुरा नै यो चिन्ताको विषय हो। फेरि पनि
अब 62-63को प्रचण्ड र आजको प्रचण्डमा त धेरै फरक देखियो नि प्रकाशजी, किनभने 62-63को रापतापको प्रचण्ड जसको अनुहार हेर्न प्रचण्डलाई भेट्न पनि मान्छे लालायित हुन्थे, त्यति बेलाको जनयुद्धको कमान्ड गरेर आएको प्रचण्ड र आज झन्डै झन्डै 62-63 पछि आजको मितिसम्म आइपुग्दाखेरिमा 20 वर्षको अवधिका प्रचण्डमा चाहिँ के फरक छ?
होइन, धेरै आकाश पातालको फरक छ। उहाँ गतिशील हुनुहुन्छ, त्यो उहाँको निरन्तरता नै छ, होइन। उहाँ डाइनामिक पनि हुनुहुन्छ, त्यो पनि उहाँको चाहिँ ठिकै छ। अरू जे जे यो बिचमा उहाँ संलग्न भएर जानेर होस् नजानेर होस्, परिस्थितिवश होस् भए त्यो धेरै कुराको हामीले मूल्याङ्कन गर्नुपर्नेछ, गम्भीर समीक्षा गर्नुपर्नेछ। स्वयं उहाँले पनि मलाई लाग्छ आत्ममूल्याङ्कन गरेर पटक पटक जनताका अगाडि हामी यहाँनिर चुक्यौँ, हामी यहाँनिर बिग्र्यौँ, यहाँनिर भत्क्यौँ, हामी यहाँ सचिन्छौँ, हाम्रा यहाँ कमी कमजोर रहे, होइन, हाम्रा साथ सङ्गत बोली व्यवहार सरकारमा हाम्रो सहभागितादेखि लिएर सबै कुरामा उहाँले कहिलेकाहीँ मिडिया मार्फत पनि भन्ने गर्नुभएको छ। एउटा उहाँको सकारात्मक पक्ष त्यो हो। तर भनेर मात्रै भन्ने फेरि त्यही गर्ने, भन्ने त्यही गर्ने, भन्ने फेरि त्यही गर्ने त फेरि त्यसको चाहिँ भ्यालुलेस भयो कि। त्यस कारणले गर्दा प्रचण्डको तपाईँले भने जस्तै कुनै जमानामा अमेरिका जस्तो देशलाई थर्कमान गराएको व्यक्ति, होइन, एसियाका वरिपरिका देशलाई थर्कमान गराएको व्यक्ति प्रचण्ड भन्दा बित्तिकै सारा नेपाली जनताले कस्तो रहेछ त प्रचण्ड, होइन भनेर तपाईँको चाहिँ देख्नलाई मात्र लालायित हुने, उनी जहाँ जान्छन् जे कार्यक्रममा उपस्थित हुन्छन् त्यहाँ भिडमभिडा हुने मान्छेको त्यो अवस्थाबाट यहाँसम्म आइपुग्दा त पक्कै पनि उहाँले आत्ममूल्याङ्कन गर्नुभयो होला, आत्मसमीक्षा गर्नुभयो होला। तर पनि के हो भने उहाँ निरन्तर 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 एउटा नेतृत्वमा को नाताले सम्झौता गर्ने, सरकारमा जानका लागि चाहिँ जस्तो सुकैसँग पनि अब एउटा चाहिँ सहमति गर्ने, होइन, कामहरू गर्दै आइरहेका छन्। त्यो अवस्था अहिले यो भनौँ न प्रदेश सरकारका गठनसम्म पनि आएर त्यसको निरन्तरता रहिरहेको छ। यो किन गरिरहनु भएको छ यो चाहिँ बुझि नसक्नु छ,
प्रकाशजी, अब तपाईँ नेपाली कम्युनिस्ट पार्टीमै केन्द्रीय सदस्य हुनुहुन्छ। पार्टीभित्र अब पुनरुत्थानको विषय, नेतृत्व हेरफेरको विषय पनि उठिरहेका छ। नेतृत्वहरू आज पनि पुरानै ढर्रामा हुँदाखेरिमा तपाईँहरू जस्ता पात्रहरू जो एउटा पार्टीमा लागौँ, के गरौँ, देशको सेवा गरौँ भनेर जो आबद्ध हुनुभएको छ, कम्युनिस्ट पार्टीहरूको भविष्य त छ, तर नेतृत्वहरू चाहिँ यिनै नेतृत्वबाट कम्युनिस्ट पार्टीहरूको चाहिँ अबको राजनैतिक भविष्य छ त?
सम्भव छैन। त्यो त त्यो बेला नै निष्कर्ष निकाल्यो हामीले, आज होइन। यो त एक डेढ दशक अगाडि नै निष्कर्ष निकालेर निरन्तर निरन्तर पार्टीभित्र अन्तरसङ्घर्ष गर्दै आइरहेको पात्रमध्ये म पनि एकजना हो। किनभने विभिन्न कारणले गर्दा के हामी अघि प्रसङ्ग निकाल्यौँ न, 62, 63, 64, 65को प्रचण्ड र अहिलेको प्रचण्डको तुलना हामीले गऱ्यौँ नि यहाँनिर, होइन। कम्युनिस्ट पार्टीका निश्चित मापदण्ड छन्, सीमा छन्, त्यो एउटा आइडियोलोजीबाट गाइडेड पनि हुन्छ। त्यसको पार्टीका क्याडर्स र लिडरहरू त्यही प्रकारले चाहिँ चलायमान हुनुपर्दछ। त्यही प्रकारले आम जनसमुदायका अगाडि आफ्नो अनुहारलाई सुस्पष्ट पार्नुपर्दछ। तर आज कतिपयका अनुहारहरू लिपपोत गरिएका छन्, दाग लागेका छन्, दागी छन्, होइन, हिलो छ्यापिएको छ, धुलाम्य भएका धेरै कुरा छन् त यहाँनिर। त्यो किन भयो भने नि यो मुठीभरका व्यक्तिको कुकर्मको कारणले गर्दा हो नि त। यस्तो हुँदाहुँदै पनि नेपालमा अझै कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट जनमतमा तपाईँको चाहिँ केही तपाईँको सङ्ख्यात्मक रूपमा तलमाथि भएको होला, तर टसमस छैन नि त। अझै पनि कम्युनिस्टहरूप्रति जनता लालायित छन्, होइन। सिङ्गो भूगोल भनौँ न, घर घरमा कम्युनिस्टहरू छन् अझ। यद्यपि फागुन 21 को निर्वाचनले के हुने भन्ने एउटा प्रश्न चिन्ह खडा गरिदिएको छ संसदीय तपाईँको चाहिँ पाटोलाई हेर्ने हो भने, नत्र भने के हो भने नेपालमा कम्युनिस्टको उर्वर भूमि हो भनेर चाहिँ संसारले चिने जानेको बुझेको अवस्था हो। त्यस कारणले गर्दा कम्युनिस्टको भविष्य सुनिश्चित गर्ने भनेको देशको भविष्य सुनिश्चित गर्ने हो कि।
त्यसका निमित्त हाम्रा अग्रजहरू जो नेतृत्व हुनुहुन्छ उहाँहरूको लामो सङ्घर्ष छ, बलिदान छ, त्याग छ, समर्पण छ, यति दुःख पाउनुभएको छ कि उहाँहरूले, हैन। तर उहाँहरूको चाहिँ पछिल्लो संसदीय भाषमा उहाँहरू फँसिसकेपछि, सत्ताका लागि जे पनि गर्ने भइसकेपछि, आफ्नो र आफ्नो परिवारको लागि जे पनि गर्ने भइसकेपछि र आफ्ना वरिपरि घुम्ने हुक्के चम्चे गुलाम चाकरहरूकै तपाईँको चाहिँ घेराबन्दीभन्दा बाहिर नआइसकेपछि अहिले यो प्रश्न उठेको हो। त्यो प्रश्न अहिले तपाईँले पनि उठाउनुभयो, आम पब्लिकले पनि उठाइरहेका छन्, तर यसको जवाब सही ढङ्गले कहीँबाट आइरहेको छैन। तर्क त प्रस्तुत छन्, तर विश्वासिलो तपाईँको चाहिँ उत्तर त नेपाली जनताले पाइरहेका छैनन्।
हो।
त्यो उत्तर दिनका लागि हामी लामो समयदेखि सङ्घर्ष गर्दैछौँ, किनभने उहाँहरू विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताका अगाडि अविश्वासी बन्नुभयो, चाहे राष्ट्रियताको सन्दर्भमा, चाहे जनतन्त्रको सवालमा, चाहे तपाईँको राज्य व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा, होइन, चाहे तपाईँको सरकारमा गइसकेपछि त्यो सरकारले लिने नीति कार्यक्रमका सन्दर्भमा उहाँहरू चुक्नुभयो, उहाँहरू सम्झौता प्रश्न बन्नुभयो। उहाँहरूले जसले देश र जनतालाई बर्बाद बनाइरहेका थिए, होइन, त्यो देशी विदेशी तत्त्व छन्, तिनीहरूसँग साँडगाँठ गर्नु अथवा उनीहरू कठपुतली भएर काम गर्नुभयो, कारिन्दा भएर काम गर्नुभयो। जुन वर्गको हितका निमित्त, उत्थानका निमित्त, उन्नतिका लागि, प्रगतिका लागि, समग्र देशको समृद्धिका लागि चाहिँ उहाँहरू चाहिँ सरकारमा गएर चाहिँ त्यही ढङ्गले नीति लिएर तपाईँको लागू गर्नु पर्थ्यो, त्यो उहाँहरू गर्न चुक्नुभयो, सक्नु भएन अथवा उहाँलाई गर्न दिएन। किनभने हाम्रो देश त कम्युनिस्ट गए पनि, काङ्ग्रेस गए पनि, अहिलेका नयाँ शक्ति गए पनि हाम्रो कन्ट्रोलमा त छैन। हामीले त देश त चलाइरहेका छैनौँ, देश त अदृश्य शक्तिले चलाइरहेको छ अहिले पनि, होइन। त्यसको मारमा तपाईँको चाहिँ हाम्रा नेताहरू पर्नुभयो, त्यहाँबाट उहाँहरूलाई माथि आउन सक्नु भएन, त्यसलाई क्रस गर्न सक्नु भएन, उहाँले क्रमभङ्ग पनि गर्न सक्नु भएन। त्यसो भएर उहाँहरूबाट हुन्न भन्ने निष्कर्षका साथ हामीले अहिले पनि भन्दै आइरहेको छौँ, हाम्रो अभिभावकहरू बसिदिनुहोस् तपाईँहरू, होइन। त्यस कारणले गर्दा उहाँहरूले मलाई लाग्छ फेरि पनि गम्भीर ढङ्गले लिँदै हामी भएपछि हुन्छ नत्र हुन्न भन्ने जुन प्रकारको छ। अर्कोतिर उहाँहरू किन छोड्न चाहनुहुन्न भने उहाँहरू काहीँ न काहीँ जोडिनु भएको छ कि, किनभने पावरमा भइराखेन भने त भोलि कमजोर भइन्छ, कमजोर भइराख्यो भने त सत्ता आफ्नै ठाउँ आफ्नै अनुकूलको त छैन, सरकार आफ्नो अनुकूलको छैन, होइन। धेरै कुरामा उहाँहरू चुक्नु भएको हुनाले पनि काहीँ न काहीँ हामी शक्तिमा नहुँदा हामीलाई फेरि क्र्याप झ्याप पार्ने हुन् कि त, होइन। केपीओलीलाई त पारे नि त।
हो।
धेरै कुरा भएकोले उहाँहरूले चाहिँ त्यो चाँजो पाँजो मिलाउनलाई पनि तपाईँको चाहिँ त्यो पदमा टाँसिरहने, पार्टी सिद्धिया सिद्धियोस्, देशको भविष्य बर्बाद भए भयोस्, लाखौँ कार्यकर्ताको भविष्य चकनाचुर भए भयोस्, तर त्यो पदमा बसिरहने भन्ने उहाँहरूको भित्री चाहना हो कि, नत्र भने छिटोभन्दा छिटो महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरे हुन्थ्यो। अब केपी ओलीले कुरा गर्नुहुन्छ भने त अब उहाँ टाढटाढै हाक्का हाकी म बाहेकको उहाँको आडम्बर, दम्भ, घमण्ड त्यो हेर्नुहोस् त, त्यो मान्छेले तपाईँको सुन्दा नै तपाईँको चाहिँ उहाँ कम्युनिस्ट पार्टीको नेता हो र, उहाँ प्रधानमन्त्री भइसकेको मान्छे हो र, उहाँ 14 वर्ष जेल बसेको मान्छे हो त भन्ने ठाउँमा त छ नि त आज त। त्यस कारणले गर्दा के भने यो गम्भीर विषय छ, यो सबैको जनजिब्रोमा झुन्डिएको प्रश्न हो। यसको उत्तर तपाईँको हामी दिने प्रयत्न गरिरहेका छौँ, हेर्दै जाउँ, प्रयास गरौँ।
अब नेतृत्व फेर्ने चाहिँ विधि के हो त? अब महाधिवेशन होला, महाधिवेशनमा पनि उहाँहरू चाहिँ नेतृत्व छोड्ने मोडमा कोही पनि कम्युनिस्ट पार्टी हुनुहुन्न फेरि, र उहाँ नेतृत्वहरू हुनुहुन्न भनौँ न, जो अध्यक्ष हुनुहुन्छ एमाले भित्र, माओवादी नेपाली कम्युनिस्ट पार्टीभित्र उहाँहरू नेतृत्व छोड्ने मोडमा कोही पनि हुनुहुन्छ त?
होइन, नेतृत्व छोड्ने मुडमा हुनुहुन्न, बाहिर देखाउनलाई भनिरहनु त भएको छ, हामी हस्तान्तरण गर्न आतुर छौँ, आतुर छौँ, हाम्रो उत्तराधिकारी खोजिरहेका छौँ, तपाईँहरूलाई छोड भनेर हुन्छ, कोही तयार हुनुहुन्न, लाइक माइन्डेड कोही हुनुहुन्न भन्ने प्रकारको चाहिँ भाष्य पनि आफै उहाँहरूले चाहिँ त बाहिर फैलिरहनु भएको छ। जनमतलाई र कार्यकर्तालाई पनि छ नि त, के हो त हुनु हो पनि हो भन्ने पनि छ। तर त्यो होइन, नेतृत्व भनेको कुरा के हो भने उहाँहरूले नै तपाईँको चाहिँ 20-25 वर्षको पिरियडमा त्यो कालखण्डमा उहाँहरू पार्टीको नेतृत्व पुगिसक्नु भएको छ कि। आफूभन्दा पछिका सबै केटाकेटी ठान्ने, अपरिपक्व ठान्ने, असक्षम ठान्ने जुन मनोरोग उहाँहरूले पालेर बस्नु भएको छ नि, यही नै दुर्दशा भयो कि, बुझ्नु है। एउटा लक्का जवानलाई जो उसँग तपाईँको राप छ, ताप छ, बल छ, होइन, सबै छ नि त, जोस छ, जागर छ भने जस्तै त्यसलाई उहाँहरूले पताइरहनु भएको छैन, होइन। हामी पनि अझै चाहिँ यति वर्ष भयौँ तर हामी अझै पनि 20-25 वर्षका छौँ नि त भन्ने उहाँहरूको चाहिँ त्यो मनोविज्ञानले पनि काम गरिरहेको देखिन्छ कि। किन उहाँहरूलाई त कुनै प्रकारको अभाव छैन नि त, कुनै प्रकारको अभाव छैन। त्यही बढी भयो होला तनाव होला, तनाव पनि अनावश्यकको तनाव उहाँहरूले लिइरहनु भएको छ। अभावमा नबाँचेको मान्छेलाई त जे भन्दिँदा पनि भयो त, खान समस्या छैन, ग्यास कहाँबाट आउँछ, तरकारी कहाँबाट आउँछ, दाल चामल कहाँबाट आउँछ, रासन कहाँबाट आउँछ, उहाँहरूलाई थाहा छैन। उहाँहरूको त पकाएर खाने हो, कसले व्यवस्थापन गरिदिन्छ त्यो पनि उहाँहरूलाई थाहा छैन। भनेपछि उहाँहरू त के हो भने हिजोका दुःखलाई पनि भुल्नुभयो कि। त्यसो भएर कम्युनिस्ट पार्टीमा एउटै व्यक्ति लामो समय रहनपछि यो कारण के छ भने काहीँ न काहीँ यहाँनिर तपाईँको उहाँहरू जडतामा फस्नु भएको छ, उहाँ यान्त्रिक बन्नु भएको छ, उहाँ सङ्कीर्ण पनि हुनुहुन्छ र कार्यकर्ता र नेतृत्वको बिचमा ठुलो विश्वासको खाडल पनि भएको छ कि त्यहाँनिर। होइन, मैले नि यो संसार त धानेको छु भने जस्तो उहाँहरूको चाहिँ मनोविज्ञानले काम गरेर त्यसो गरिया हो कि। तर हाम्रो नेतृत्वलाई र समग्र कम्युनिस्ट पार्टीका नेतृत्वलाई यो प्रकारको गम्भीर आरोप लगाउन मलाई त रहर छैन नि त, तर मलाई बाध्यता छ। सार्वजनिक ठाउँमा मैले यो भन्नु मेरो बाध्यता हो नि त, किनभने रोम जलिरहेको छ, निरो बाँसुरी बजाउँदैछ भन्ने जस्तै आज देशको अवस्था त असरल छ। कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू आज खाडीका तपाईँको चाहिँ खाडीमा गएर 60-70 डिग्रीको तापक्रममा तपाईँको चाहिँ त्यो प्रकारको तपाईँको चाहिँ होइन रगत पसिना बगाइरहेका छन्, सक्लो जान्छ, लास बनेर आइरहेका छन् आज,
हो।
होइन। अहिले पनि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा जाने हो भने ती हेर्नुहोस् त दुधे बालकहरू रुँदै गइरहेका छन्, +2 गरेकै धपाइरहेका छन्, धपाउने नै हो कि वास्तवमा चाहिँ अभिभावकले। अनि दुध चुस्ने सानो तपाईँको नाबालकलाई छोडेर आज त महिलाहरू होइन विभिन्न देशमा तपाईँको चाहिँ गइरहेका छन्। यो अवस्था किन आयो त? यदि हामीले कम्युनिस्ट भएर साँच्चै तपाईँको राज्य सत्ता त सरकार राम्रोसँग चलाइदिएको भए आजै अवस्था आउँथ्यो त? आज मुलुकमा तपाईँको चाहिँ असुरक्षा छ, अशान्ति छ, महँगी छ, अत्याचार छ, विभेद छ, अन्याय छ, के के छ, के के छ के यसलाई हामीले किन अन्त्य गर्न सकेनौँ त? वर्गीय उत्थानका लागि हामी यदि कम्युनिस्ट भएका हौँ भने हामीले त्यसका लागि किन गर्न सकेनौँ त? आज मुठीभरका मान्छेले तपाईँको सारा सम्पत्ति कब्जामा राखेर करोडौँ मान्छेको विचलित भइरहेछन् नि यहाँ त।
हो।
कुनै पनि प्रकारले यहाँ तपाईँको चाहिँ मान्छेले ढुक्क भएर शान्तिपूर्वक बाँच्ने अवस्था छैन। यो सबै जिम्मा हामी कम्युनिस्टको हो नि त। हामीले 2 दिन चलाउँ, 2 वर्ष चलाउँ, 10 वर्ष चलाउँ, 20 वर्ष चलाउँ, हाम्रै नेतृत्वमा सरकार होस् अथवा हामी कहीँ सहभागी हौँ, मुलुक सङ्घीयतामा गएको पनि करिब करिब 10 वर्ष पुग्न थाल्यो। 2 कार्यकाल भनेको त ठुलो समय हो नि त। 10 वर्षमा प्रचण्डकै नेतृत्वमा यस्तो उथलपुथल भयो, नेपाली जनताले साथ दिएर जनयुद्ध त्यहाँसम्म पुग्यो भने आज 10 वर्षमा हेर्नुहोस् त 753वटा त तपाईँ स्थानीय सरकार नै छन्, 7वटा त प्रदेश सरकार छन्, सिंहदरबार गाउँ गाउँ गएको भनिएको छ, धेरै ठाउँमा कम्युनिस्टकै नामबाट तपाईँको चुनाव जितिएको छ।
हो।
तर कुनै एउटा पालिका 753मा कुनै एउटा पालिका तपाईँ देखाउन सक्नुहुन्छ समाजवादी मोडेल अनुसार सञ्चालन भएको? आज त यही 10 वर्षको पिरियडमा 753वटा तपाईँको चाहिँ पालिकामा एउटा एउटा उद्योग, कल कारखाना, कृषि फार्महरू भएर त्यहाँ त हजारौँ लाखौँ युवाहरू तपाईँको रोजगारी भइसक्नु पर्थ्यो कि। ती कम्युनिस्ट पार्टीका सबै कार्यकर्ताहरू त्यहाँ आज इन्भल्भ भएको हुनुपर्थ्यो कि। श्रम गरेको, काम गरेको, योग्यता क्षमताको आधारमा, उसको विज्ञताको आधारमा त्यहाँ आज काम गरेको हुनुपर्थ्यो। त्यो त हामी चुक्यौँ नि त। आज 10 मिनटको 10 सेकेन्डको कति महत्त्व छ, जमाना कहाँ पुगिसक्यो, तर 10 वर्षमा हामीले गर्न सकेनौँ कि। यो कमजोरी हाम्रो हो नि त। त्यस कारणले गर्दा हामी कुनै एङ्गलबाट पनि तपाईँको चाहिँ हामीले ठिक गऱ्यौँ त, खालि गणतन्त्र ल्यायौँ नि, हामीले बोल्ने अधिकार ल्यायौँ नि, समानता ल्यायौँ नि, समानुपातिक ल्यायौँ नि भन्ने उही तपाईँको एमाले मदन भण्डारीको तपाईँको चाहिँ के भन्ने अब त्यो ब्याज स्याज प्याज भने जस्तै जनता बहुदलीय जनवादको मदन भण्डारीको त्यही गरे जस्तो कि उयो तपाईँको काङ्ग्रेसले बीपीको खोइरो बेचे जस्तै भयो, यहाँ त खोइरो देखाए जस्तै। यो अवस्थाको बिचमा अब पार्टी चल्दैनन् कि, राजनीति हुँदैन यसरी कि। यो कुरा मलाई लाग्छ नेताहरूले नबुझेका होइनन्, उहाँहरूले बुझेर पनि बुझ पराइरहनु भएको छ कि।
अब कम्युनिस्ट पार्टीकै भविष्य छैन भन्ने कोणमा आइसक्यो नि त प्रकाशजी। अब नेपालमा कम्युनिस्ट पार्टीहरूको भविष्य नै छैन, विश्वबाटै लोप उन्मुख अवस्थामा कम्युनिस्ट पार्टीहरू छन् र नेपालमा त झन् यी कम्युनिस्ट पार्टी नै होइनन्, कम्युनिस्ट आचरण विचार सिद्धान्त पनि छैन। नेपालमा अब कम्युनिस्ट पार्टीको चाहिँ विलय हुन्छ। यी नेपालका जो कम्युनिस्ट पार्टी आफूलाई भन्छन् यी कम्युनिस्ट पार्टी नै होइनन् भन्ने बाहिर त्यो खालको भाष्य छ।
होइन, मान्छेका आफ्ना बुझाइ दृष्टिकोण हुने नै भए। मैले अघि यत्रो व्याख्या गरेँ नि त, त्यसैको एउटा चाहिँ धोतकको रूपमा आज यस्ता प्रश्नहरू चाहिँ उत्पन्न भइरहेका छन् कि कम्युनिस्ट भनेको यस्ता हुन्छन् भन्ने एउटा पिक्चर त छ नि त।
हो।
तर त्यो पिक्चर अनुसारको होइन, त्यो ब्ल्याकबोर्डमा लेखेको चाहिँ तपाईँको चाहिँ अक्षर अनुसारको व्यवहार कम्युनिस्टमा तपाईँको नआइसकेपछि त्यो प्रकारको सरकारमा गएर नीति तपाईँको अवलम्बन गर्न अहिले पनि तपाईँको चाहिँ प्रदेशमा त कम्युनिस्टकै नेतृत्वमा सरकार छ नि त होइन। सुदूरपश्चिम अनि बागमती र गण्डकीमा पो काङ्ग्रेस छ अहिले भर्खरै भएको, 753 अधिकांश कम्युनिस्टै छ नि त, त्यो पनि सरकार हो नि।
हो।
तर कम्युनिस्ट पार्टीको सरकार अथवा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले नेतृत्व गरेको चाहिँ सरकार त्यो कम्युनिस्ट जस्तो भएन भने त मान्छेले भन्ने भए। त्यस कारणले गर्दा के भयो भने कम्युनिस्ट पार्टीमा एउटा षड्यन्त्रपूर्वक ढङ्गले मान्छेहरू घुसपेट भयो। जो असल कम्युनिस्टहरू त्यो अल्पसङ्ख्यकमा पर्दै गए, जो नक्कली कम्युनिस्टहरू मुकुण्डधारीहरू तपाईँको हालिमुहाली भयो कि उनीहरूको बाहुल्यता भयो, उनले कब्जा गरे कि पार्टी सत्ता। सत्ता त दुईटा हुन्छ, राज्य सत्ता र पार्टी सत्ता हुन्छ। हेर्नुहोस्, राज्य सत्तामा जानलाई मान्छेले पार्टी सत्ता कब्जा गर्छ। हो, कम्युनिस्ट पार्टीमा के भयो भने गलत मान्छेले चाहिँ पार्टी सत्ता कब्जा गरे। सिद्धान्त, विचार, नीति, कार्यक्रम होइन, नैतिकता भन्दा पनि के भयो त एउटा जङ्गल जस्तो भयो कि। जङ्गलमा त जो पनि हुन्छ नि त, बाघ, भालु, किरा, फटेङ्ग्रा भने जस्तै होइन, एउटा जङ्गल जस्तो बनाइयो कम्युनिस्ट आन्दोलनलाई र पार्टीलाई होइन। हिजो बिहान आएको छ पार्टीको एउटा ठुलो पदमा गएको छ, अस्ति बिहान आएको छ त्यो सट्ट गएर सांसद भएको छ कम्युनिस्ट पार्टीबाट होइन। धेरै कुरा भयो। यी सबै किन भयो भने उहाँहरू जो कम्युनिस्टको आवरणमा एउटा जिम्मेवारीमा जानुभयो नि, उहाँहरू टोटल विदेशीहरूबाट चाहिँ परिचालित हुनुभयो कि। त्यही भएर नेपालमा युरोपियन युनियन विदेशीले विशेष गरेर न, अमेरिका र युरोपियन युनियनहरूले बेलायतसम्मले, अस्ट्रेलियासम्मले नेपालमा एनजिओ आइएनजिओ फर्स्ट आए। बहुदलपछि नेपालमा फर्स्ट आएको भनेको एनजिओ आइएनजिओ नै हो। त्यसपछि निजी शिक्षण संस्था र मेडिकल सेक्टर, हेल्थ लाइन भनौँ न अझ, चाहे त्यो मेडिकल कलेज होला, चाहे त्यो हस्पिटल होला। त्यो किन गरियो भने तपाईँको चाहिँ यसका थुप्रै कारणहरू छन्। त्यसलाई कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउनु थियो। कम्युनिस्ट त तपाईँ जनवादी शिक्षालाई अङ्गीकार गर्छ नि कम्युनिस्टले त, कम्युनिस्टले शिक्षाको नाम त व्यापार गर्दैन नि त।
हो।
तर के भयो त कम्युनिस्टहरू भन्ने नै जो नेता थिए, कार्यकर्ता थिए, जसले जनवादी शिक्षाको चाहिँ वकालत गर्थे, त्यो मुद्दालाई बोक्थे, तिनीहरू नै स्कुलका मालिक भए, तिनीहरू नै मेडिकल कलेजका सञ्चालक भए। अब तपाईँ जानुहोस्, त्यसपछि गएर चाहिँ शिक्षा त के भयो त व्यापार भयो नि त, व्यापारीकरण भयो नि त। अझ त्यति मात्रै होइन, माफियाकरण समेत भयो। यी सबै कुरा कम्युनिस्टबाट गर्न लगाइयो कि है। महिला अधिकारका कुरा, दलित अधिकारका कुरा, कर्णालीका कुरा, चेपाङ जातिका कुरा होइन, मधेसका कुरा, जो जो तपाईँको चाहिँ अल्पसङ्ख्यक छ नि, राज्यले हिजो उपेक्षामा पारेको वर्ग समुदाय क्षेत्र छ नि, तिनीहरूको चाहिँ एनजिओ मार्फत कुरा उठाउन लगाइयो कि। त्यो कसले गर्यो त कम्युनिस्टहरूले नै गरे। 50-55 हजार कति एनजिओ छ, हजारको आसपासमा तपाईँको आइएनजिओहरू छ। त्यो त्यहाँभित्र इन्भल्भ भएका मान्छेलाई लिएर जानुहोस् त, त्यहाँ कम्युनिस्टै बढी बढी छ। अब सहकारीको यत्रो तपाईँको चाहिँ अहिले वितरणा छ भनौँ, त्यो प्रकारको यहाँबाट पीडित लाखौँ मान्छेहरू छन्। बचत तथा ऋण सहकारी ल्याइयो, त्यसमा को कम्युनिस्ट नै इन्भल्भ भयो फेरि।
अधिकांश कम्युनिस्ट नै भए। ठगी धन्दामा को लगाए त कम्युनिस्ट नै भए। जग्गाले दलाल कसले गरे कम्युनिस्ट नै भए, कम्युनिस्ट गरे। मेन पावर सञ्चालन कसले गरे कम्युनिस्टले नै गरे। मेन पावर भनेको त मान्छे बेच्ने भन्ने हो नि त, त्यो त अमिठो शब्दमा भन्दाखेरि के। अनि मन्त्रालय नै खडा गरे। यहाँ त पासपोर्ट बनाउनलाई पनि कसको पालामा कति पासपोर्ट छाम्ने र तपाईँको विदेशमा मान्छे चाहिँ लगड्ने भन्ने भयो, त्यो पनि कम्युनिस्टले नै गरे। यी सबै भइसकेपछि के भयो भने तपाईँको यहाँ प्रश्न उठ्यो कि अनि भविष्य छ त त्यसो भए होइन? कुनै तपाईँको चाहिँ विदेशी कुनै युनिभर्सिटीमा पढेर आउँछ, त्यो दलाल भएर आउनु थाल्यो, कठपुतली भएर आउनु थाल्यो तिनीहरूको, चाहे दात्री राष्ट्रको होला, चाहे शक्ति राष्ट्रको होला, चाहे अदृश्य राजनीतिक शक्तिको होला कि युएनको भयो, वर्ल्ड ब्याङ्कको भयो, आइएमएफको भयो, एसियाली विकास ब्याङ्कको, यस्ता यस्ता संस्थाको भयो के हो त कारिन्दा भएर आउनु थाल्यो, उसको प्लान अनुसार यहाँ काम गर्न थाल्यो। कम्युनिस्टको आइडियोलोजीमा एउटा छ, तर उसको के हुन थाल्यो त, जस्तै त युवराज खतिवडा भन्ने मान्छे तपाईँले नाम सुनेको, गभर्नर त्यही, मन्त्री त्यही, पार्टीको केन्द्रीय सदस्य त्यही, पार्टीको प्रधानमन्त्रीको सल्लाहकार त किन भयो त भने यो त प्लानमा भएको थियो नि, त्यो त प्रधानमन्त्रीले चाहेर उसले बनाइदियो गयो। जसको तपाईँको चाहिँ गुणगान उसले गाउनु पर्ने थियो नि, त्यही मान्छेलाई अगाडि सारियो। यस्ता थुप्रै हजारौँ पात्रहरू तपाईँ कम्युनिस्टको आवरण बिरेर आइसकेपछि नेपालको कम्युनिस्ट आन्दोलन रक्षात्मक छ, विघटन अवस्थामा छ, लोमुनु अवस्थामा छ भन्ने शब्दावली के त्यसो भाष्य नेपाली समाजमा अगाडि सारिएको छ। त्यो फेरि सम्भव छैन, किनभने नेपालको कम्युनिस्ट आन्दोलन नक्कलीहरूको जगजगी भयो, उनीहरूले कब्जामा लिए पार्टी र तपाईँको चाहिँ सत्ता सञ्चालन र तपाईँ सरकार जाँदाखेरि राजनीतिक नीति सबै कुरामा। तर यो देशमा सच्चा मार्क्सवादीहरू, सच्चा लेनिनवादीहरू, सच्चा कम्युनिस्टहरू पनि भएको हुनाले नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य माथि प्रश्न चिन्ह उठ्नु स्वाभाविक छ। तर नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालमा कम्युनिस्टहरूको भविष्य छैन भन्ने कुरा फेरि त्यो यथार्थ होइन। भविष्य राम्रो छ। हामी नेपालको कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई सही ढङ्गले नेतृत्व गर्न सक्छौँ, लिन सक्छौँ, हाँग्न सक्छौँ र फेरि नेपाली जनतालाई कम्युनिस्टमा गोलबन्द हुने आकर्षण बढाउन चाहन्छौँ। त्यसका लागि हामीले लामो समय प्रयत्न गरिरहेका छौँ नि त। त्यस कारणले गर्दा नेपालमा कम्युनिस्टको भविष्य छैन भन्ने प्रश्न गर्नेहरूको त मुख थुन्न सकिँदैन, किनभने मैले यत्रो लामो दृष्टान्त बताएँ। तर भविष्य सुनिश्चित छ, सुरक्षित छ, त्यो जिम्मा हामी लिन्छौँ।
हजुर प्रकाशजी, अब सरकारको कुरा गरौँ। सरकारको झन्डै झन्डै 4 महिना पुग्ने अवस्थामा सरकार गइरहँदाखेरिमा सरकारमाथि प्रश्नका घेराहरू पछिल्लो समयमा आइरहेका छन्, तर सरकारले फेरि काम पनि गरिरहेका छ। जहाँसम्म नयाँ सरकार जेनजी आन्दोलनबाट आएको सरकारको लय के छ अहिलेसम्म, कसरी हेर्नु भएको छ? यहाँहरू त अब विरोध मात्रै गर्ने हो कि केही कुरामा समर्थन गर्ने ठाउँ पनि छ?
यस्तो हुन्छ, हेर्नुहोस्, कुनै ठाउँमा थुप्रिएको फोहोर कुडा कङ्करलाई पन्छ्याउन समय लाग्छ हैन। यो सरकारमा गएका मान्छेहरू पनि, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका मान्छेहरू पनि, अथवा सरकारमा गएका सांसद मन्त्रीहरू पनि, अथवा सरकार सिङ्गो त्यो पार्टीको जति पनि तपाईँको नेता कार्यकर्ताहरू छन्, उनीहरू पनि यही समाजको उत्पादन हो। हिजो कोही काङ्ग्रेस थियो होला, कोही हिमालय थियो होला, होइन, कोही केही थियो होला, कोही कम्युनिस्ट थियो होला, कोही गैर कम्युनिस्ट होला, कोही स्वतन्त्र थियो होला, कोही व्यवसायी थियो होला, कोही मैले अघि जे जे सन्दर्भमा निकाले त्यहाँ आबद्ध चाहिँ मान्छे थियो होला। यही बुझाइ हो, यही चिन्तन हो, यही व्यवहार हो, त्यही समाजबाट आएको मान्छे हो। एक दोस्रो कुरा, 2-4 महिनामा यो 275 जना एउटै पार्टीको हुँदा पनि 2-4 महिनामा केही परिणाम निकाल्न सकिँदैन, हैन। सकारात्मक काम गर्दैछ भनेर केही छनक त देखाउन सकिएला, हैन। तर मैले फेरि फेरि कहाँ जान्छु भने यो सरकार सिंहदरबारको कुर्सीका ती हरेक मन्त्रालय कुर्सीमा बस्ने मन्त्रीहरू अथवा संसद भवनभित्र रहेका सांसदहरू काहीँ न कोही न कोहीबाट प्रभावित छ। एक दोस्रो कुरा भनेको यो राज्य सत्ता छ नि, संरचना छ नि, हामी स्वतन्त्रपूर्वक काम गर्न सकिरहेका छौँ त? किनभने परिणाम निकाल्नलाई त के हुनु पर्यो, राज्यका सबै अङ्ग निकाय र संरचना तालमेल मिल्नु पर्यो कि।
हो।
आज व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, यो तिनटाको तालमेल मिलेन भने शक्ति पृथकको सिद्धान्त खलबलियो भने के हुन्छ भने परिणाम निकाल्न सकिँदैन। मानव सरकारलाई सरी फलानो मान्छेले गलत काम गरिरहेको छ भने उसले भ्रष्टाचार सम्बन्धी अथवा कुनै पनि अपराध सम्बन्धी उसले चाहिँ थुन्नका लागि तलको निकायलाई आदेश दियो त कानुन राज्यमा कानुन अनुसार जानु पर्यो। प्रधानमन्त्री गएर आफै पक्रिने त होइन, पक्र्दा फेरि पुलिस नै चाहियो। पुलिस हिजो कुनै बेलाको तपाईँको कुनै पार्टीको ढुङ्गा हान्ने कार्यकर्ता थियो होला। यति समाज यतै छ नि त, कसैको भाइ भतिजो छोरा होला, नाता गोताको होला, त्यसलाई पढ्न जानु त उनीहरू आनाकानी गर्छ नि त, केही बहानाबाजी गर्छ नि त। अनि अख्तियार छ, अख्तियारमा त सेटिङै मान्छे जान्छ, ब्रिक पेसमा करोडौँ रुपियाँ घुस खुवाएर त्यहाँ जाने हो। त्यो पनि को जान्छ त? जसले यो देश बर्बाद बनायो, लामो समय कर्मचारी भएर अथवा सार्वजनिक सेवा पद धारण गरेर उसले मुलुकलाई लुट्यो, राज्यको दोहन गरेर, त्यही मान्छे सबभन्दा भ्रष्ट मान्छे अख्तियारमा जाने हो पदाधिकारी भएर। अब जाउँ तपाईँको अदालत, अदालतमा कस्ता मान्छे जान्छन्, कस्ता मान्छे नियुक्ति भएर जान्छन्, त्यो त सपना प्रधान बन्न उदाहरणै हुनुहुन्छ। यद्यपि उहाँ महिला हो, हामी स्यालुट गर्छौँ उहाँलाई, तर उहाँ के हुनुहुन्थ्यो हिजो भने धेरै कुराहरू यहाँ जोडिन्छ कि शक्ति सिद्धै पृथ्वीकरण सिद्धान्त पनि खलबलिएको छ होइन। त्यस हिसाबले पनि तपाईँको चाहिँ अर्कोतिर के भने मान्छेहरू काहीँ न काहीँबाट परिचालित छ कि। जस्तै यो सरकारलाई आउँदा आउँदै विश्व ब्याङ्कको ऋण नै लिनुपर्ने के बाध्यता आइलाग्यो त? के आइलाग्यो त? ऋण नलिए पनि हुन्थ्यो त, त्यो त विगतका सरकारले लिएै थियो। यो सरकारलाई त वर्ल्ड ब्याङ्कको ऋणले, एसियाली विकास ब्याङ्कको ऋणले, आइएमए को ऋणले, युरोपियन युनियनको दलाली गर, अमेरिकाको चाकरी गर, भारतको गुलाम बन, अथवा अदृश्य अमुक कुनै देशको चाहिँ कठपुतली बन भने हो त। त्यही भनेर 100 तपाईँको चाहिँ 82 मत सङ्ख्याको मा तपाईँको संसदमा पठाएको त जनताले त होइन। तर बालेन्द्र शाहको अर्को कुनै पृथ्वीनारायण शाह आए पनि अहिले गर्ने यही हो, किनभने हाम्रा हातखुट्टा साङ्लाले बाँधेका छन्। हामी त्यो अदृश्य राजनीतिक शक्तिको पन्जाबाट बाहिर आउन सक्दैनौँ कि जसले हाम्रो मुलुकलाई बर्बाद बनाउन चाहन्छ। किनभने लामो समयदेखि जस्तै संयुक्त राष्ट्र सङ्घ युएन नेपालमा छ, के युएनले तपाईँको नेपालको हितमा काम गर्दै आइरहेको छ त नेपालमा बसेर? मैले पाएको सूचना सबैभन्दा करप्टेड भ्रष्ट संस्था नै युएन हो। त्योभन्दा मान्छेले छक्क पर्लान्, अचम्म मान्लान्। म खुला मञ्चमा प्रमाण दिन सक्छु युएन कति भ्रष्ट छ भनेर। त्यस कारणले गर्दा के हो भने यो बनी बनाऊ के पश्चिमाहरूको दादागिरी, पश्चिमाहरूको कब्जामा हाम्रो मुलुक छ क्या अहिले पनि। यहाँबाट हामी मुक्त हुन्छौँ सक्दैनौँ। एउटा तपाईँको चाहिँ सार्वभौम सत्ता कुनै पनि निकायको एउटा चाहिँ तपाईँको त्यहाँ टेबल कुर्सी हेर्नुहोस् न, त्यो कसले बनाइदिएको छ? त्यो बोल्ने माइक, त्यति मात्रै होइन सर, अदालतमा दिने त पर्चा हुन्छ नि, मान्छेले मुद्दा तारिक थामे, त्यो पर्चा कसले बनाइदिएको हुन्छ?
हो।
हामी कहाँ छौँ आज? एउटा पर्चा बनाइदिनु एनजिओ चाहिने, आइएनजिओ चाहिने। नेपालको एउटा कानुनको व्याख्या गर्ने निकायको सर्वोच्च पदमा बसेको प्रधान न्यायाधीश कुनै एनजिओ र आइएनजिओको तपाईँको चाहिँ फन्डिङमा विदेश भ्रमण जाने, नेपाली सेनाको जुन एउटा बसेको संस्थाको पनि त्यही भने हामी कहाँ छौँ त आज? हामी कुनै पनि प्रकारले हाम्रो देश त सार्वभौम हो, स्वतन्त्र हो, तर जुन हामीमाथि तपाईँको लादिएको छ नि वैदेशिक हस्तक्षेप, तपाईँ हेर्दै राष्ट्रघाती महाकाली सन्धिदेखि लिएर महाराष्ट्रघाती एमसीसीसम्म आउँदा के के हरकत भयो त?
हो।
यी सबै दृष्टान्तलाई हेर्दाखेरि यो सरकारले गर्यो गरेन, यो हुनुपर्थ्यो हुनु हुँदैन भन्ने प्रश्न गर्ने ठाउँ त आफ्नो ठाउँमा छ, तर भित्री कुरा के हामी जाँदाखेरि के देख्छौँ भने यो सरकारले पनि जुन अपेक्षा अनुसारको परिणाम निकाल्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ बुझाइ छ नि, सक्दैन। यो ठोक्का गरेर भन्न सकिन्छ कि तुलनात्मक रूपमा केही प्रयास गर्ला, प्रयत्न गर्ला, हैन, अलिअलि यसो काम गरे जस्तो देख्ला। के शिक्षा पूर्ण रूपमा निःशुल्क छैन भनिएको छ त संविधानमा? खै त निःशुल्क। स्वास्थ्य उपचारमा आज मान्छे तपाईँको चाहिँ पैसा नपाएर मान्छे मरिरहेको छ। यो के किन गर्न दिँदैन भने यहाँ धेरै कुरा जोडिएको छ कि विश्व ब्याङ्कले लगानी गर्छ, आफ्नो चाहना अनुसार गर्छ, सरकारले त्यो चाहिँ त्यो अनुसार हिँड्नै पर्यो। विश्व स्वास्थ्य सङ्गठन छ, त्यसको आफ्नै प्रकारको नीति छ, त्यसलाई फलो गर्नै परेको। त्यति मात्र किन भन्नुहुन्छ, हामीलाई हाम्रो बिउ छ नि, बिउ हाम्रा जे अनाज उत्पादन त्यसको बिउको प्याटर्न हामीसँग छैन, त्यो पनि कसरी लिइदिए विदेशी। बाबुरामजीको पालामा त्यो भयो। कोही पनि पार्टीबाटका कुनै पनि प्रधानमन्त्री के भयो त चोखो रहेन के, बुझ्नु भएन है, सबैलाई डामिएर के एउटा तपाईँको चाहिँ पङ्गु बनाएर तपाईँको विदेशीहरूले कठपुतलीको पनि के भन्ने अब त्यसको उच्चारणै छैन कि शब्द, त्यस्तो बनाएर फालिसकेपछि होइन हामीले के खाँदा रसै नहुने गरी खान्छौँ नि, त्यो केही के हुने भने कि त्यस्तो बनाइसक्यो कि विदेशीहरूले। वो यहाँबाट मुक्त हामी कसरी हुने त? कुवाको भ्यागुतो कुवामै भनेर यो चार किल्ला उफ्रेर केही पनि होला हुने छैन। जसले हामीलाई बर्बाद बनाइरहेको छ, बर्बाद बनाइँदैछ, तिनीहरूलाई ठिक ठाउँमा ल्याउनलाई हाम्रो अन्तर्राष्ट्रिय कनेक्सन त हुनु पऱ्यो नि त। हामीले सकेनौँ, हामीले नसकेपछि अन्तर्राष्ट्रिय समुदाय त छ नि त, फेरि शक्ति केन्द्र छ, शक्ति राष्ट्र छ नि त, हामी त्यहाँ जोडिनु पऱ्यो जसलाई त्यो हामीलाई बर्बाद बनाउन ठिक गर्न सकोस्। आज उत्तर कोरियाले कसले टच गर्न सक्छ त? सक्छ त? कोही माइकेलालले सक्नेवाला छैन, हैन? हो, आज हामी किन कमजोर भयौँ त? सिंहदरबारको शासन, सिंहदरबारको सत्ता, सिंहदरबारको सरकार, सिंहदरबारको हरेक मन्त्रालय कुर्सीमा पनि मन्त्रीहरू किन कठपुतली भएर काम गरे त? त्यसैको निरन्तरता उहाँहरूले क्रमभङ्ग गर्न सक्नु हुँदैन। क्रमभङ्ग गर्न नसकिसकेपछि, हाम्रा बैरीहरूलाई तपाईँ ठिक ठाउँमा ल्याउन नसकिसकेपछि आउने परिणाम यस्तै हो, हुने हालत यस्तै हो, जनताले भोग्ने दुःख कष्ट हैरानी यस्तै हो भने जस्तै यो सरकारले पनि मलाई लाग्छ केही प्रयत्न त गर्ला, जोस छ, जागर छ, युवा छन् होइन, अलिअलि भए पनि झेभ्यो भने हामीलाई तिमीहरूले यसो गर्यो भन्ने त होला, तर न्याकिहाल्छ कि उहिले सुरुमै न्याकेन त। पहिलो मन्त्री परिषदको निर्णय नै वर्ल्ड ब्याङ्कबाट र एसियाली विकास ब्याङ्कबाट ऋण लिने भनेपछि त न्याक्यो नि त। त्यो भनेको के हो भने तिमीहरू पनि हाम्रा कठपुतली भने हो क्या। त्यसले अदृश्य राजनीतिक शक्तिले चलाउँछ वर्ल्ड ब्याङ्कलाई, डब्लुएचओलाई, आइएमएफलाई, एसियाली विकास ब्याङ्कलाई, युएनलाई लगायतका एजेन्सीलाई अदृश्य राजनीतिक शक्तिले चलाउँछ। त्यो सुरुमै न्याकिसक्यो नि, न्याकिसकेपछि त तिनीहरूले के गर्छन् त? यसो काम गरे जसो गर्छन्। जनतामा एउटा किन नेपाली समाज त भ्रममै बाँधी आइरहेको छ। जो ठिक छ उसलाई त मान्दै मान्दैनन् नि नेपालीहरूले, जो गलत छ, फटा छ, लुच्चो छ, लुटुवा छ, होइन, जसले अहित गर्छ समाजको, कुभलो गर्छ समाजको, त्यसलाई मान्ने हो। राम्रो मान्छेलाई त मान्छ त नेपाली समाजले। जो गरिब छ, निर्दय छ, इमान्दार छ, नैतिकवान छ, सिद्धान्तनिष्ठ छ, उसलाई मान्छ त? मान्दैन। किनभने राजनीतिक पनि त्यसरी नै भयो कि होइन। जसका तपाईँको तीन चारवटा श्रीमती छन् त्यही तपाईँ नैतिकवान भए कहलिएको छ यो मुलुकमा। जसले देश बेचेर खाएको छ उही नै राष्ट्रवादी कहलिएको छ। समाज यहाँ गइसक्यो कि त्यही समाजको उत्पादन अहिलेको पोलिटिसियन हुन्, अहिलेका नेता कार्यकर्ता हुन्, अहिलेका सरकारमा गएका मान्छे हुन्। सबै प्रकारले हामी एउटा परिबन्धनमा छौँ कि हामी कहीँबाट फुत्केर तपाईँको स्वतन्त्र रूपमा हामी काम गर्न सक्ने अवस्थामा छैनौँ। यी धेरै कुराले गर्दा अहिलेको सरकारलाई त फेरि शक्ति पृथकीकरण सिद्धान्तमा काहीँ न काहीँ खलबलिएको छ कि तालमेल मिलिरहेको छैन कि, किन पुरानै संरचना छ, पुरानै मान्छेहरू छन्, पुरानै मानसिकताले गएका छन्, पुरानै लेनदेनका आधारमा गएका छन्, पुरानै उठबसका आधारमा गएका छन्। टपक्क काशी तपाईँको नयाँ सरकार आइदियो अहिले, यिनलाई त गन्दै गन्दै काहीँ न काहीँबाट त होइन, एउटा मन्त्रीलाई एउटा खरदार आएर मन्त्रीज्यू यहाँनिर कानुन यस्तो छ भनिदिन्छ एउटा फाइलमा, यो गर्नु भने त हजुर फस्नुहुन्छ भनिदिन्छ, ठान्छ हो म त फस्यो भने बर्बाद हुन्छ भन्छ अहिले त गर्दैन कि। धेरै एउटा मन्त्रीलाई एउटा खरदार मुखियाले तपाईँको चाहिँ कब्जामा राखिदिएको छ कि अहिले हाम्रो राज्य संरचना नै त्यस्तो छ कि त्यो प्रकारले गर्दा यो सरकारबाट पनि हामीले धेरै आश गर्ने, भरोसा गर्ने, विश्वास गर्ने एउटा पाटो हो, तर परिणाम भोलि निकाल्न यो सरकारलाई निकै गाह्रो छ। फलामका चिउरा चपाउनु सरह नै छ।
अब संविधान संशोधनका कुराहरू छन् र हामी संविधान संशोधन गरेर भए पनि जान्छौँ भन्ने सरकारको भनाइ छन्। त्यो संविधान संशोधनबाट पनि केही हुँदैन।
होइन, संविधान संशोधन त नियमित प्रक्रिया हो, गर्नुपर्छ होइन। कतिपय धारा उपधाराहरू परिवर्तन गर्नुपर्ने हो, त्यो त के त्यो संविधान संशोधन त्यो देशको हितमा, जनताको हितमा, समग्र तपाईँको चाहिँ सबैको हितमा चाहिँ हुनु पर्यो। स्वीकारे अब हुने नहुने त्यो पाटो अहिले पनि यो संविधानलाई धेरैले स्वीकारै गरिरहेका छैनन् नि त, कोही त संविधानै मान्दैनन् नि त,
हो, संविधान नमान्ने तब्का पनि छ।
छ नि त यहाँ त, त्यो आफ्नो पाटो हो।
हो।
तर संविधान संशोधन गरेर समस्या समाधान हुन्छ भन्ने कुरा फेरि त्यो बचकाना हो कि, बुझ्नु है नै। किनभने मान्छे मार्नुहुन्न भनेर कानुनमा लेखिएको छ नि त, अपराध गर्नुहुन्न अझ के, तर मान्छेले अपराध किन गर्छ त, जानी जानी किन गर्छ त? त्यति मात्रै होइन, जसले संविधानको ऐन नियम कानुनको परिपालन गर्ने उसले नियमित बारम्बार किन उल्लङ्घन गर्छ त? हाम्रो मानसिकता के, बुझ्नु है नै। सबभन्दा हामी त्यहाँ जानुपर्छ कि हामीले यो गर्नुहुन्न भनेर त्यो प्रकारले हामीले समाजलाई शिक्षा दियौँ भने त्यो संविधान संशोधन गरे पनि भयो, नगरे पनि भयो, संविधान लेखे पनि भयो, नलेखे पनि भयो, ऐन बनाए पनि भयो, नबनाए पनि भयो कि। जब मान्छेले गर्नुहुन्न भनेपछि गर्दैन भने किन चाहियो त ऐन नियम कानुन? जब जति संविधान लेखे पनि, जति ऐन बनाए पनि, जति कानुन बनाए पनि, जति नियम बनाए पनि मान्छेले अब त्यो केही मतलबै राख्दैन भने त फेरि त्यसको व्याख्या छुट्टै हुन्छ नि त फेरि यहाँनिर। त्यस कारणले गर्दा के हो भने पहिलो कुरा नेपाली समाजलाई, हामी नेपाली हौँ, हाम्रा पारिवारिक र सामाजिक मूल्य मान्यताहरू छन्, हामी काहीँ न काहीँ तपाईँको चाहिँ मानव भएर बाँच्नुपर्छ। हामी पश्चिमा समाज होइन, हामी नेपाली हो। हामीले के गर्नुहुन्छ मानवले, के गर्नुहुन्न, हाम्रा कर्म के हुन्, कुकर्म के हुन्, होइन, हाम्रा बोलीचाली के हुन्, व्यवहार के हुन्, हाम्रो नैतिकता के हो, यी सबै कुरालाई नेपालीलाई के भन्नु शिक्षा दिनु पर्यो कि अझ नैतिक शिक्षा पढाउनु पर्यो कि एक चरण। पहिला त हामी नैतिक शिक्षा, हामी त तपाईँ त नैतिक शिक्षा पढेर आएको, तपाईँ हाम्रो जेनेरेसन त नैतिक शिक्षा पढ्दा पढ्दा त अनैतिक बनिरहेका छौँ भने, भ्रष्ट बनिरहेका छौँ भने, देशद्रोही बनिरहेका छौँ भने, राष्ट्रघाती बनिरहेका छौँ भने, जनघाती बनिरहेका छौँ भने, समाजको एउटा घाँडो बनिरहेका छौँ भने नैतिक शिक्षा नपढेको तपाईँको जेनेरेसनले के गर्ला? उसलाई के हो मानवता थाहा छैन, के हो परिवार थाहा छैन, के हो समाज थाहा छैन, के हो राजनीति थाहा छैन, के हो सिद्धान्त थाहा छैन, के हो देश थाहा छैन। खालि तपाईँको चाहिँ 10 किलोको बच्चाले 15 किलोको भारी बोकाइएको छ, पढ्ने भनेको छ, मेरो बच्चाले फलानु ग्रेड ल्याएन भनिएको छ, पढ्दा बित्तिकै विदेश जानुपर्छ भनिएको छ। यो अवस्था आज समाजमा उत्पन्न भयो कि गराइयो कि। अनि स्कुल सञ्चालक खालि पैसा कहाँबाट आउने हो? एबिसिए जोडेर हुने हो कि बिबिसिए जोडेर हुने हो कि सिबिसिए जोडेर हुने हो कि होइन, आज घुमाउने लिने भनेर हुने हो कि भोलि के गरेर हुने हो कि पैसा मात्रै जोडिरहेको छ उसले त। खालि त्यो बच्चाको भविष्य सुनिश्चित गर्नुपर्छ, त्यो बच्चालाई मान्छेकै रूपमा राख्नुपर्छ भन्ने त्यो स्कुल सञ्चालनलाई पनि छैन। किन राज्यको त नीति नै राज्यको मिलोमतोमै त्यस्तो भइरहेको छ। सामुदायिक स्कुलको हालत त्यस्तै छ। सबै प्रकारले अहिलेको जेनेरेसनलाई हामी जो जो बिग्रियो बिग्रियो, जुन जुन जेनेरेसन बिग्रियो बिग्रियो, अब आइन्दा हामीले यसरी जानुपर्छ भनेर मलाई लाग्छ राज्यले नै त्यो प्रकारको नीति लिएर जाँदाखेरि होइन, भोलि हामीले बनाएको संविधान पनि परिपालन हुन्छ, हामीले बनाएको ऐन पनि कार्यान्वयनमा आउँछ। किनभने आज ऐनको धज्जी उडाएर त्यसको अपव्याख्या गरेर हैन कैयौँ मान्छे आज पीडित छन् नि त।
हो।
यही सर्वोच्च अदालतले भन्छ, के भन्छ त, नि अपराध मान्छेहरू कैयौँ जेलमा छन्, अपराधीहरू खुला आकाशमा चौडा छाती बनाएर हाम्रै आँगन अगाडि हिँडिरहेका छन्, यही सर्वोच्च अदालतले भन्छ नि त। हेर्नुहोस् त, एउटा त्यो कुनै चार्ल्स शोभराज होइन, उसले त के भन्थ्यो भने उसको अन्तर्वार्ता मैले सुनेको थिएँ, मैले चाहेँ भने काठमाडौँको अन्तर्राष्ट्रिय विमानमा हात्ती पनि छिराइदिन्छु भन्थ्यो कि।
हो।
भनेपछि के भने धेरै कुराहरू हामीले चाहिँ यहाँ सुधार्नु पर्ने छ कि।
हस् हस् प्रकाश सर, आइदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस्, thank you, thank you, thank you. हस्।
हस्, आज हामीसँग थियो प्रकाश रोकाया, जो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य। आज हामीले उहाँसँग नेपालमा कम्युनिस्ट पार्टीहरूको भविष्य के छ, नेपालका कम्युनिस्ट पार्टीहरूको चरित्र आचरणमा जो प्रश्न उठ्छ र नेपालबाट होइन विश्वबाटै कम्युनिस्ट आन्दोलन अब समाप्तको दिशामा जाँदैछ, लोप उन्मुख हुँदैछ भन्ने विषय के हो र वास्तवमा अब कम्युनिस्ट पार्टीहरूको राजनीतिक भविष्य कसरी चाहिँ पुनरुत्थान हुन सक्छ, यसको पाटो बाटो र समाधानको उपाय र अबको चाहिँ बाटो के हो, यी विषयमा कुराकानी गऱ्यौँ र सरकारको लय के छ अन्त्यमा हामीले यो विषयलाई पनि समावेश गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।